जोनी सिन्स अर मिया खलिफा रे। लाकपारा उत्सव दाई यो खुपीको बिउ। हेलो एन्ड नमस्ते सबैजनालाई है। होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म यसो हुन्छ नि, तपाईँहरूले कति धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो कि क्युएनएको भिडियो कहिले आउँछ, क्युएनएको भिडियो कहिले आउँछ भनेर। अनि त्यही भएर म यहाँ कोही नआउने ठाउँमा है, एकदम चिल ठाउँ छ, अनि त्यसैको लागि यहाँ आएको। अब सुरु गरौँ है। अनि अब कतिजनाले कमेन्ट गर्नुभएको थियो होला, अनि कतिजनाको चाहिँ अब हुन्छ नि रिप्लाई पनि दिन पाएन, कतिको सेम सेम भएर है रिप्लाई पनि दिन पाएन होला, त्यसको लागि चाहिँ माइन्ड नगर्नु है। एलकेजी वर्ल्डले चाहिँ सोध्नु भएको छ your as है। म चाहिँ कति 2057को हो, लाइक 20 वर्ष भयो है अहिले चाहिँ। अनि स्टडी चाहिँ अहिले भर्खरै कोरोना ब्याच हो है, 12को एक्जाम दिएको, अब पास भयो भने कि फेल भयो भने त थाहा छैन। सब भ्लग्सले सोधेका छन् bro favourite moment with me भनेका छन् है। अनि फेभरेट मोमेन्ट भन्नुपर्दा चाहिँ है, मैले फर्स्ट टाइम उसलाई भेट्ने बेलामा चाहिँ है कस्तो हुन्छ नि नर्भस टाइपको, अनि उसँग बोल्ने बेलामा नि हुन्छ नि कस्तो डर लाग्यो, त्यस्तो त्यस्तै थियो कि। अनि त्यही नै हो, जे होस् अरू बेला चाहिँ राम्रै छ होइन, जे होस् त्यो चाहिँ अलिक धेरै याद आउँछ कि हुन्छ नि उसँग बोल्न नै डराएको त्यस्तो त्यस्तो टाइपको थियो कि है, त्यही नै हो। अनि त्यसपछि अर्को जोनी सिन्सले, नामै जोनी सिन्स रे कि अब जोनी सिन्सले सोधेको छ है, relation between you and MRB भनेको छ है। Relation between MRB you and MRB भनेको लाइक कस्तो यस्तो हो, लाइक मैले चाहिँ दाइलाई चाहिँ एज अ मैले पहिला सुरुमा भेट्दाखेरि चाहिँ होइन दाइलाई चाहिँ दाइ जे होस् युट्युबर हो होइन यताउति भन्ने जस्तो लाग्थ्यो कि, तर जब दाइसँग बोल्दै गएँ होइन, अनि त्यति बेला चाहिँ लाइक दाइ एकदमै क्लोज के, एकदमै फ्रेङ्क है। अनि जे होस् यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो नगर, यस्तो नराम्रो कामहरू नगर, यताउति सबै सिकाउनुहुन्छ क्या जे होस् दाइले। अनि जे होस् मैले चाहिँ त्यति बेला होइन युट्युबरै ठान्थेँ क्या दाइलाई चाहिँ होइन, तर लाइक we are चाहिँ अहिले चाहिँ we are like close brothers है। एकदमै दाइले धेरै माया गर्नुहुन्छ क्या, मलाई मात्र होइन सबैजनालाई धेरै माया गर्नुहुन्छ है। अर्को प्रतीक छन्त्याल रे है, अनि टप स्पिड अफ बाइक भनेका छन् है। टप स्पिड चाहिँ मेरो बाइकमा मैले 137 मात्रै हानेको थिएँ है, 137, त्यही पनि अस्ति त्यो चितवनको बाटोमा। Who makes you encourage to do moto vlog भनेको छ। तर यस्तो हो लाइक मेरो यो मोटो के अरे यो हुन्छ नि मोटो भ्लग भन्दा नि यो मेरो बाइकिङ चाहिँ मेरो पहिल्यैदेखिको प्यासन हो कि। अनि पहिल्यैदेखिको प्यासन भएर अनि हुन्छ नि एउटै एउटै फिल्ड भएको हुनाले चाहिँ मलाई हुन्छ नि धेरै बाइकहरूको भिडियो हेर्ने अनि त्यस्तो त्यस्तो भएर चाहिँ मैले अनि त्यही भएर आफै भिडियो बनाउनु लाग्यो। अनि त्यस पछाडि जे होस् यो फिल्डमा आइसकेपछि मोटिभेसन भनेको चाहिँ मैले पहिल्यैदेखि बी दाईको हेर्थेँ क्या, मैले 12,000 सब्सक्राइबर, दाईको 12,000 सब्सक्राइबर हुने बेलादेखि हेर्थेँ है। अनि बी दाईहरूको, एसएमजेडहरूको, अनि हाम्रो राइड विथ सागर दाईहरूको सबैजनाको हेर्थेँ क्या मैले। अनि उहाँहरूको हेर्दाखेरि चाहिँ जे होस् आफूलाई नि बनाऊँ यस्तो यस्तो हुन्छ नि, उहाँहरूले गरेको देख्दाखेरि आफूलाई नि गरौँ टाइपको हुन्थ्यो क्या। अर्को छ हाम्रो समीर मोटो भ्लग्सको, you're my best moto vlogger for Q&A, your monthly income भन्नुभएको छ है। मन्थली इन्कम चाहिँ मेरो युट्युबबाट चाहिँ अहिलेसम्म झिक्न मिल्दैन है। अनि मेरो अफिसबाट चाहिँ मेरो त्यही हो के अरे 14-15 थाउजन्ड हुन्छ मन्थली, त्यही नै हो है। You're playing Free Fire or PUBG? अब पब्जीको त नामै सुन्दाखेरि मलाई कस्तो हुन्छ भने मोबाइलको याद आउँछ है। पहिला चाहिँ म के अरे पब्जी खेल्थेँ है, अनि मोबाइल हरायो, त्यस पछाडि अहिले चाहिँ मोबाइल पनि छैन, त्यही भएर म गेमै खेल्दिनँ अहिले। अर्को क्वेसन छ रेमन गुरुङले सोधेका छन् है, ब्रोको जिएफ छ कि नाइ रे? आमामामा, सबले गर्लफ्रेन्ड छ कि छैन भन्छ, म त्यस्तो के, म त्यस्तो ह्यान्डसम छु र भने सबले गर्लफ्रेन्ड सोधिरहेको छ त। Lots of love from East Ilam bro, girlfriend चाहिँ छैन है bro, lots of love from East Ilam भनेको छ। अनि अर्को छ अभिषेक भ्लग्स, जिएफ छ कि छैन रे है। मेरो थोपडा हेर्दाखेरि जिएफ होला जस्तो नि छ र भने के भन्ने यार, सबैजनाले एउटै क्वेसन सोध्छ यार। गर्लफ्रेन्ड चाहिँ छैन है ब्रो। अनि क्लास चाहिँ मैले भनिहालेँ, म 12 क्लासको इक्जाम दिएको हो अहिले। अनि एज भन्नुपर्दा म 20 हो। अनि lots of love from Sikkim भन्नुभएको छ, thank you so much. अनि त्यस पछाडि अर्को छ सजल खड्काको है, के काम गर्छौ ब्रो भन्नुभएको छ। म चाहिँ वर्ल्ड लिङ्क इन्टरनेटमा काम गर्छु है, as a sales representative Beni ब्रान्चमा है। अनि कति क्लासमा पढ्छौ भन्नुभएको छ। म 12 क्लासमा, अघि भनिहालेँ 12को एक्जाम दिएको। Lots of love from Dharan, please select and pick my comment bro भन्नुभएको छ। अनि अर्को छ आशिष कोरोङ्गे है, कति गाह्रो हो नाम।
Bro, when will you buy your next bike, अनि कुन बाइक किन्ने भन्नुभएको छ है। अब नेक्स्ट बाइक भन्नुपर्दाखेरि है, अब के भनौँ, अब नयाँ किन्ने छैन है पैसा, अनि नयाँ किन्न चाहिँ अब हुन्छ नि पैसा छैन। अनि लाइक नयाँ बाइकमा त्यस्तो साह्रो पावर पनि छैन के। अनि अब कुन किन्ने कुन किन्ने भइरहेछ। अब त्यही पनि अब म चाहिँ यही चढ्छु होला, मेरो यही 220 नै चढ्छु होला, त्यही नै हो। अनि जिएफ छ अरे, जिएफ चाहिँ छैन होइन। अनि लभ फ्रम सिक्किम भन्नुभएको छ, thank you so much. AKA gaming ब्रदरले सोध्नु भएको छ है, दाइ हजुरको एजुकेसन फिनिस भएको हो कि पढाइ हो दा? Lots of love from Bunkers group and cafe रे। मेरो चाहिँ त्यही भनिहालेँ है, मैले 12को एक्जाम दिएको हो, अब चाहिँ म पढ्दिनँ होइन, किनभनेपछि अब एक्लै बस्यो, ह्यान गऱ्यो त्यान गऱ्यो, लाइक टाइममै दिन नपाउने के पढाइको लागि। अनि त्यस पछाडि म चाहिँ नपढ्ने नै भन्ने सोचिरहेको छु। लाउरे दाई रे, भर्जिन हो दाई, प्लिज पिक my question रे। ये बा कस्तो नटी नटी क्वेसन सोध्छन् यार। अब भर्जिन त के भन्ने यार है, लाइफले सधैँ फक हानिरहेको छ के एभ्री टाइम है। कति के के गर्न खोजिरहेको छु होइन, तर त्यही पनि अलि मिलिरहेको छैन क्या, त्यही हो। तिम्रो एक्सको लागि दुई लाइन केही भन्नु पर्यो रे। एक्सलाई त के भन्नु यार, एक्सलाई त के भन्नु यार, त्यही हो। जे होस् अरूले सिकाउन नसकेको कुरा चाहिँ हुन्छ नि, लाइक लभ फेलियर हुँदाखेरि चाहिँ सिक्न पाइँदो रहेछ होइन, मेरो आफ्नो भ्यूमा चाहिँ। अनि खासै केही छैन यार, thank you thank you नै भन्न चाहन्छु। जे होस् छोडेर गयो होइन, अब ठिकै छ, अब नछोडेको भए अब जोइटिङ्ग्रे भएर पछि पछि लाग्दै हिँड्नु पर्थ्यो होला, अहिले सिङ्गल रहिला छ होइन। जे होस् thank you भन्न चाहन्छु छोडिदिएकोमा होइन, खुसी छु जे होस्। अनि गेमिङ विथ दिवस ब्रदरले सोधेको छ है, भ्लग ल्याउनु न दमक एक झापामा रे। अब यस्तो यार, अब अफिसबाट त्यस्तो खासै टाइम पाउँदिनँ है, अब शनिबार नै हो, त्यसको लागि चाहिँ प्लानै गर्नुपर्छ कि म फ्री हुने भनेको शनिबार हो, त्यसको लागि चाहिँ प्लानै गर्नुपर्छ है। त्यही पनि अब हाम्रो छिटै नै अब लङ टुरहरू प्लान हुँदैछ, अब हेरौँ के हुन्छ है। अनि त्यस पछाडि क्रस फायर कि ड्युक RC 390 भन्नुभएको छ है। अब के भनौँ यार, अब मेरो ओपिनियनमा चाहिँ होइन, लाइक अब दुइटै अब फरक फरक ऊ बाइक हो क्या तिनीहरू चाहिँ। अब हुन्छ नि क्रस फायर चाहिँ अब अफरोडिङको लागि हो होइन, मेन भनेको क्रस फायर भनेको अफरोडिङको लागि हो। अनि ड्युक 390 चाहिँ तिम्रो हुन्छ नि अब स्पोर्ट बाइक हो होइन, अब बढी अफरोडतिर चलाउने भएको हुनाले मलाई चाहिँ आफूलाई चाहिँ क्रस फायर मनपर्छ है। अब त्यो भन्दैमा फेरि ड्युक RC 390 मन नपर्ने भनेको पनि होइन है। अनि डोमिनार 400 भर्सेस 220 रे है। अब कस्तो कस्तो गाह्रो गाह्रो सोध्छ यार क्वेसन केटाहरूले, डोमिनार कहिले नजिकबाट देखेकै छैन है। अब जे होस् हुन्छ नि, अब डोमिनारको जे होस् पावर चाहिँ बवालै हुन्छ भन्ने सुनेको थिएँ है मैले। जे होस् 400 सेगमेन्टको बाइक 220 भन्दा त्यसै पावर हुन्छ होइन। अनि गर्लफ्रेन्ड कि गर्ल बेस्ट फ्रेन्ड भनेको छ है, जे होस् गर्लफ्रेन्डभन्दा गर्ल बेस्ट फ्रेन्ड धेरै राम्रो यार। अनि 1 मिलियन सुन रे, यो 1 मिलियन सुन कहिले हो? कति धेरैजनाले सोध्नु भएको छ है। अनि त्यस पछाडि हुन्छ नि अब कुन चुज गरौँ कुन चुज गरौँ जस्तो भइसक्यो मलाई चाहिँ होइन। फ्यामिली मेम्बर चाहिँ कति छ ब्रोको, lots of love from Baglung, ride safe रे है। अब फ्यामिली मेम्बर भन्नुपर्दाखेरि चाहिँ कति भन्ने यार, मम्मी अनि दुईवटा भाइ चाहिँ भूकम्पमा बितेको हो। अनि लाइक पहिला चाहिँ हामी चाहिँ 3 भाइ थियौँ होइन, अनि अहिले चाहिँ म मात्रै छु। अनि lots of love from Baglung, thank you. अनि फ्यामिलीमा को को हुनुहुन्छ अनि सपोर्ट भन्नुभएको छ। फ्यामिलीमा को को हुनुहुन्छ रे सोल्टीले। पहिला चाहिँ हामी तिनजना भाइ अनि मम्मी ड्याडी म 5जना थियौँ होइन। अनि अहिले चाहिँ ड्याडी र म मात्रै होइन। अनि ड्याडीले चाहिँ अर्को बिहे गर्नुभयो। अनि जे होस् ड्याडीको चाहिँ उता दुईवटा छोरी छ होइन। अनि त्यही नै हो। अनि सपोर्ट भन्न चाहिँ फ्यामिली सपोर्टको बारेमा सोध्नुभयो होला। अब फ्यामिली सपोर्ट भन्नुपर्दा अब तपाईँलाई पनि थाहा छ होइन, अब हुन्छ नि अब त्यस्तै हो। फ्यामिली सपोर्ट चाहिँ जे होस् त्यस्तो साह्रो राम्रो छैन भनौँ है। म जे होस् अलिकति टाढै बस्छु फ्यामिलीबाट। अनि मैले चाहिँ जे होस् अब हुन्छ नि मलाई पुगिरहेछ क्या, एक्लैले आफैले गरेर खान पुगिरहेछ है। अनि जे होस् मलाई केही गर्नु मन लाग्यो भने चाहिँ म आफै नै मिलाउँछु क्या मेरो लागि। अब हुन्छ नि साथीलाई हेल्प मागेर हुन्छ कि अब हुन्छ नि कोहीलाई मागेर हुन्छ कि त आफै कमाएर हुन्छ, म आफूले आफू के अरे गरिरहेको छु होइन। सो अहिलेसम्मको जे होस् सपोर्ट चाहिँ छैन भनौँ, निल नै छ है, जिरो नै छ सपोर्ट चाहिँ फ्यामिलीबाट, त्यही नै हो।
अनि नेक्स्ट क्वेसन छ सागर सुनारको, प्लिज पिक माइन रे। अनि त्यस पछाडि Baglung is beautiful place and extreme also for riding and vlogging, will you visit Baglung रे। अफकोर्स यार, म जन्मेको ठाउँ हो होइन, बागलुङ आउँछु। त्यस्तै हो, अफिसको कामले गर्दाखेरि आउन पाएको छैन है। बागलुङको ब्रदरहरूलाई सबलाई भेट्नुपर्छ। अनि अर्को छ सागर अधिकारी छेत्री रे है। फर्स्टमा चाहिँ who inspired you to do vlog भन्नुपर्दाखेरि चाहिँ इन्सपायर्ड भनेको भ्लगिङ फिल्डमा चाहिँ यस्तो हो, लाइक मेरो चाहिँ पहिलेदेखि यो बाइकिङको फिल्ड चाहिँ मेरो पहिल्यैदेखिको प्यासन हो कि। अनि त्यस पछाडि यो भ्लगिङको फिल्डमा चाहिँ इन्सपायर गरेको भनेको चाहिँ मैले त्यो सबैको पहिल्यैदेखि भ्लगहरू हेरिरहेको थिएँ कि। अनि त्यस पछाडि लाइक विविध दाईसँग चाहिँ हुन्छ नि अब नजिकै नजिकै भएर धेरै नै क्लोज भएँ होइन। अनि त्यस पछाडि दाइले गरेको देख्दाखेरि होइन, अनि त्यस पछाडि दाइले नि सिकाउँदै जाँदाखेरि जे होस् मलाई धेरै सिकाएको चाहिँ विविध दाइले नै हो होइन। अनि त्यस पछाडि हाम्रो उत्सवले नि धेरै सपोर्ट गरिरहेछ है, मलाई एकदमै धेरै सपोर्ट गरिरहेछ उत्सवले हुन्छ नि इच एन्ड एभ्री कुरामा है। अनि लाइक मैले अहिले यो चलाइराखेको मोबाइल पनि उत्सवले दिएको है मलाई, मेरो मोबाइल हराएर। अनि त्यही नै हो, इन्सपायर गरेको भनेको चाहिँ मलाई म पहिला सुरु चाहिँ म आफै नै यही फिल्ड मन परेको हुनाले चाहिँ मलाई हुन्छ नि, मलाई यही फिल्डमा प्यासिनेट भएको हुनाले चाहिँ मैले यो फिल्डतिर हुन्छ नि इन्ट्रेस्ट बढी गएको होइन। अनि त्यही नै हो, इन्सपायर्ड त सेल्फ मोटिभेटेडै भनौँ न होइन। जे होस् यो फिल्डमा आउनु चाहिँ मेरो सेल्फ मोटिभेटेडै हो होइन। तर यो फिल्डमा आइसकेपछि चाहिँ जस धेरैले हेल्प गर्नुभएको छ मलाई। एन्ड हजुरको ड्रिम बाइक के हो भनेर सोध्नु भएको छ है। ड्रिम बाइक त के भन्नु यार, मेरो चाहिँ अब लाइक जुन बाइक भन्यो त्यही बाइक मनपर्छ कि मलाई। अनि आफ्नो हुन्छ नि ड्रिम बाइक भनेको त अब डटमा चाहिँ मलाई त्यही हो, क्रस एक्स बवाल लाग्छ है अहिलेसम्म चाहिँ मैले चलाएअनुसार। अरू चाहिँ अब अरू अरू कति बाइकहरू छ है, अस्कुभर्नाहरू छ, सिआरएफहरू छ, कति डट बाइकहरू छ, तर मैले चाहिँ त्यो बाइकको बारेमा केही थाहा छैन। त्यो भएर चाहिँ मलाई अहिले चाहिँ क्रस एक्स नै मनपर्छ डटमा चाहिँ। अनि अरू भनेको चाहिँ मलाई R6 पनि बवाल लाग्छ है, ड्रिम बाइकै हो भनौँ न सुपर बाइकमा। अनि एन्ड अब आउने नयाँ नयाँ भ्लगर्सलाई के भन्न चाहनुहुन्छ अरे? नयाँ नयाँ भ्लगर्सलाई चाहिँ के भन्छु भने होइन, यदि तपाईँहरूको प्यासन छ भने चाहिँ गर्दा हुन्छ कि, लाइक फ्यामिली सपोर्ट चाहिन्छ होइन, तर फ्यामिली सपोर्ट बिना लाइक म अहिले यत्रो 10K family पुगेँ होइन, तर मेरो घरमा अहिलेसम्म थाहा छैन क्या मैले युट्युब गर्छु भन्ने। त्यही नै हो, अब नयाँ नयाँ भ्लगर्सहरूलाई चाहिँ त्यही हो, अब यदि तपाईँको प्यासनै हो होइन, प्यासनै हो भने चाहिँ म आउनु भन्छु है। नयाँ नयाँ भ्लगर्सहरूलाई चाहिँ त्यही नै हो, welcome होइन। अनि आफ्नो केही चाहिँदैन क्या, लाइक तपाईँको एउटा प्यासन मात्रै भए पुग्छ क्या। अब कति मान्छेहरूले महँगै बाइक चाहिन्छ भ्लगिङको लागि हुन्छ नि, सबै सेटै चाहिन्छ, क्यामेरै चाहिन्छ भन्ने हुँदैन क्या। लाइक तपाईँले जिरो लेभलबाट सुरु गर्नुभयो भने पनि हुन्छ है। नयाँ भ्लगर्सलाई चाहिँ लाइक तपाईँको एउटा मेन कुरा भनेको चाहिँ प्यासन, अनि त्यो प्यासनको लागि हङ्गरनेस चाहिँ हुनुपर्छ कि तपाईँको त्यो प्यासनको लागि, त्यति भयो भने हुन्छ है। अब मान्छेले कति धेरै स्ट्रगल गरेर गरेर हुन्छ है, कोहीसँग गोप्रै हुँदैन, कोहीसँग कोहीले मोबाइलबाट गरेर हुन्छ, तर त्यही पनि उनीहरूको भइरहेको हुन्छ क्या। त्यही भएर त्यस्तो सबै केही यताउति सबै जुटाउनुपर्छ भन्ने छैन, बिस्तारै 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 हुने हो है, त्यही हो। अनि मेरो दाईको काम के हो रे विनोद राणा भाटले? त्यही हो, मैले अघि भनिसकेँ, मैले चाहिँ वर्ल्डिङमा काम गर्छु एज अ सेल्स है। अनि I love you so much भन्नुभएको छ, लभ you all है। अनि त्यस पछाडि हाम्रो एसके मोटो दाईले भन्नुभएको छ एक्जस्ट कहिले हाल्ने रे? एक्जस्ट दाई अब I'm coming Pokhara सुन टक्क, अनि पोखरा आउँदा बित्तिकै अनि हाल्नुपर्छ दाई है। अनि त्यस पछाडि सङ्गीत सुनारले भन्नुभएको छ है, नमस्ते दाई, तपाईँको मम र ब्रदरको मलाई यो बारेमा अलिक कुरा गर्नै झ्याउ लाग्छ कि, लाइक हुन्छ नि त्यो कुराले मलाई धेरै नै हर्ट गर्छ, त्यही भएर मलाई त्यो कुरा गर्नै मन लाग्दैन है, सरी फर that है। अनि त्यस पछाडि विकेश तामाङले सोध्नु भएको छ relationship between you and MRB है। मैले अघि नै भनिसकेँ है। दिपिन तामाङ दाई, तपाईँले जस्तै बाइकलाई कसरी कन्ट्रोल गर्ने अफरोडमा, क्युएनए लट्स अफ लभ दाई भन्छ है हाम्रो ब्रदरले। तर मलाई त्यस्तो म आफूले त्यस्तो राम्रो कन्ट्रोल गर्छु जस्तो चाहिँ लाग्दैन है। अब त्यो भनेको अब तपाईँको हेराइ नै राम्रो हो होइन, जे होस् म आफूलाई त्यस्तो राम्रो कन्ट्रोल गर्छु जस्तो चाहिँ लाग्दैन है। तर जे होस् अफरोडमा चाहिँ यस्तो हो, मैले जानेअनुसार होइन, अनि मैले जानेअनुसार र मैले कसरी चलाउँछु भनेपछि चाहिँ अब अरूहरूको छुट्टै छुट्टै टेक्निक हुन्छ होला है। तर यस्तो हो, अफरोडमा त्यो कन्ट्रोल गर्नको लागि चाहिँ जे होस् आफूलाई एउटा मनमा डर हुनु हुँदैन होइन, हुन्छ नि मनमा डर आयो भने चाहिँ अब नडल्ने ठाउँमा नि गुल्टिहाल्छ कि बाइक।
अनि अफरोडमा चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ अब पहिला सुरु जे होस् अलिकति हुन्छ नि त्यही बाटोमा चलाइराख्नुपर्छ क्या, अफरोडमा अलि यताउता यताउता गरिराख्नुपर्छ। अनि त्यो भएपछि चाहिँ तपाईँको अलिकति एक्सपिरियन्स लेभल पनि हुन्छ नि, चलाइराख्नु भयो भने एक्सपिरियन्स लेभल पनि हुन्छ तपाईँसँग। अनि त्यस पछाडि अफरोडमा के के चाहिन्छ र यार? अफरोडमा मलाई त त्यस्तो केही थाहा छैन है, म त हावामा चलाउँछु, खै तपाईँहरूलाई कसरी मनपर्छ मलाई थाहा छैन, म आफैले कसरी चलाउँछु मलाई पनि थाहा छैन भने। अनि फेरि आयुष गेमिङ भन्ने ब्रदरले हेर कस्तो नटी भएको ब्रदर, are you virgin रे, अझै त्यति मात्रै नभएर पिक my question पनि भनेको छ कि ब्रदरले, मैले भनिसकेँ है। अनि Bipin Tamang, where is Myagdi, I also want to come and how far is it from Kathmandu, ल सपोर्ट फ्रम KTM भन्नुभएको छ है। म्याग्दी भनेको चाहिँ तपाईँको जे होस् मुस्ताङ जाने बाटोमै पर्छ कि, तपाईँ मुस्ताङ जाने बाटोमै पर्छ। लगभग लगभग कति किलोमिटर छ होला यार, त्यही नै हो, कति किलोमिटरमा एक्ज्याक्ट चाहिँ थाहा भएन होइन, तर जे होस् बाइकमा होइन नर्मल बिस्तारै आरामले गयो भने 7 घन्टामा उताबाट यता आइन्छ यार। अनि रोसिक अधिकारीले सोधेका छन् है, लाक्पा र उत्सव दाईसँग कसरी भेट भयो, साउट आउट दिनु ल मलाई रे। उत्सवलाई चाहिँ उसले चाहिँ जे होस् पोखरा आउँछु भनेर चाहिँ एउटा स्टोरी हालेको थियो होइन। अनि त्यस पछाडि उसले चाहिँ पोखरा आउँछु भनेर स्टोरी हालेको थियो। अनि त्यस पछाडि मैले उसलाई म्यासेज गरेँ, अनि त्यस पछाडि हामी पोखरा भेट्या हो होइन। अनि त्यस पछाडि अनि लाक्पालाई चाहिँ म राइड गएँ होइन उत्सवसँग। अनि त्यस पछाडि हाम्रो उत्सव फेरि नेक्स्ट राइड चाहिँ सेकेन्ड राइड चाहिँ उत्सवहरूसँग प्लान भएको थियो। अनि काठमाडौँ म गएको थिएँ होइन, उत्सवहरूलाई नै भेट्न गएको थिएँ काठमाडौँ। अनि त्यस पछाडि लाक्पालाई त्यहीँ भेटेँ है। अनि जे होस् त्यही हो, अहिले चाहिँ केटाहरू बवाल मिल्छ है, जे होस् सही हो, अहिले चाहिँ जे होस् बवालै क्लोज छौँ होइन हामी। अनि साउट आउट दिनु ल मलाई भनेको छ है Rasik Adhikari, big shout out to you है, thank you so much for your love and support. अनि अश्विन पुन मगर, युट्युब खोल्या कति भयो ब्रो रे? त्यही कति भयो यार, 6-7 महिना भयो। ब्रो युट्युब इन्कम कति हुन्छ र उत्सवलाई कसरी चिनेको bro, please pick my question, love from KTM। र युट्युबबाट मेरो अहिलेसम्म इन्कम भएकै छैन है, $100 भएपछि मात्रै पैसा झिक्न मिल्छ अरे, मलाई पनि थाहा छैन दाइ, हाम्रो विशाल दाइले के के गर्दैछ मलाई केही पनि थाहा छैन। अरूले चाहिँ पिन आएन, मोनिटाइज भएन, के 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 भनेर टाउको दुखाइरहेछन् है अरू युट्युबरहरू। तर मलाई कसरी भयो के भयो केही नै थाहा छैन क्या मलाई। अनि त्यस पछाडि ए टु जेड सबै गर्दैछन् है हाम्रो विशाल दाइले। अनि युट्युब के अरे त्यही हो, अब युट्युब इन्कम चाहिँ अब $100 नभएसम्म झिक्न मिल्दैन भन्दै हुनुहुन्थ्यो दाइले, मलाई चाहिँ थाहा छैन। अनि त्यही नै हो है, अहिलेसम्म चाहिँ पैसा आएको छैन। अनि उत्सवलाई कसरी चिनेको प्लिज पिक my question, मैले अघि नै भनिसकेँ। राइड नेप यागामी SAP रहेछ है नाम। अनि म्यासेज टु अल युट्युबर, युट्युबरको जिएफ थाहा पाएर युट्युबर भर्जिन छ कि छैन भन्ने थाहा पाएर गर्छन् चाहिँ के, ब्रोले कडा दियो के, सही हो सही हो। खै के गर्छन् कुन्नि, सोध्या सोधै गर्छन्, एउटै क्वेसन 10 जनाले, अब रिप्लाई गर्नै पऱ्यो होइन। अनि डेन्जर डेमन ब्रदरले सोध्नु भएको छ है, दाइ Q&A को लागि खै बिबी दाइसँग राइड गएको अनि त पागलै भइयो नि, अनि त्यस पछाडि पागल राइडर भएको। केमा जब गर्नुहुन्छ? अस्ति नै मैले भिडियोमा सोद्धा Q&A भन्नुभएको थियो, मलाई कति धेरैजनाले सोध्नु भएको थियो कि केमा जब गर्छौ यताउति होइन। मैले चाहिँ अघि नै भनिसकेँ, वर्ल्डलिङ्क इन्टरनेटमा काम गर्छु है। हाम्रो विशाल भ्लग्सले सोध्नु भएको छ है। आकाश बस्नेत, डर्ट बाइक बोकेर फुल्ली अफरोड हान्नु पऱ्यो ब्रो रे। हान्न त हुन्थ्यो नि यार, यस्तो दामी दामी ठाउँ छ है म्याग्दीमा अफरोडको लागि, तर के गर्नु बाइकै छैन। दिपु मगर, युट्युब च्यानल सुरु गरेको कति भयो अनि सुरुमा कुन बाइकदेखि गरेको? युट्युब च्यानल सुरु गरेको त्यही मैले 6-7 महिना भयो है, राम्रोसँग भिडियो हाल्न लागेको चाहिँ 3 महिना जति भयो। अनि सुरुमा चाहिँ सुरुदेखि नै मैले यही बाइकबाटै गरिरहेको थिएँ है, 220बाटै। अनि त्यही नै हो। पुकार छेत्रीले सोध्नु भएको छ है, फ्यामिलीबाट चाहिँ म अलिकति टाढा नै छु। अनि ड्रिम बाइक चाहिँ मैले भनिहालेँ, डर्ट बाइकमा चाहिँ मलाई क्रस एक्स 250 SC। अनि त्यस पछाडि अरू भनेको चाहिँ मलाई R6 बाबा लाग्छ है यामाहाको सुपर बाइकमा चाहिँ। अनि फ्यामिली सपोर्ट भन्नुपर्दाखेरि चाहिँ अब मम्मी चाहिँ हुनुहुन्न होइन। अनि त्यही हो, ड्याडी चाहिँ उता काठमाडौँ हुनुहुन्छ। अनि त्यस्तो खासै राम्रोसँग चाहिँ त्यस्तो राम्रो राम्रो कन्ट्याक्ट चाहिँ छैन ड्याडीसँग। अनि त्यही नै हो, जस वर्षमा एकचोटि चाहिँ भेट्छौँ दसैँमा। अनि लट्स अफ लभ दाई भनेको छ है, thank you so much brother. अनि युभिएस भ्लग्स ब्रदरले सोध्दैछन् जिएफ छ कि नै रे। अनि जिएफ अघि नै छैन भनिसकेँ है, सिङ्गल देखेर हेप्न खोज्या होला केटाहरूले। मगर अफिसियल ब्रदरले सोधेका छन् है, I am Narayan Magar from Himachal Pradesh India, यो रियाक्सन इन 50K subscriber. A 10K subscriber हुँदाखेरि त हुन्छ नि यति धेरै माया गरिदिइराख्नु भइरहेछ है। 10Kमा 10K family हुँदाखेरि त झन् 50K हुँदाखेरि त है ए सबले धेरै माया गर्दाखेरि त कडा हुन्छ नि। अनि यो फेभरेट बाइक भनेर सोध्नु भएको छ। मेरो फेभरेट बाइक चाहिँ अहिलेको लागि चाहिँ मेरो 220 नै बवाल लाग्छ मलाई है। अनि अरू अरू भनेको चाहिँ अब हुन्छ नि डट बाइकहरू मलाई बवाल लाग्छ, सुपर बाइकहरू बवाल लाग्छ। र लङ राइड चाहिँ मेरो हाम्रो अब चाहिँ उत्सवहरूसँग चाहिँ राराको प्लान हुँदैछ। अनि यो ड्रिम भन्नाले अलि बुझिनँ यार। सुरज कार्की केटाहरू कति नटी भएको यार, हुँदा हुँदा जोनी सिन्स अर मिया खलिफा रे, के भन्ने अब। तर मलाई दुइटै मनपर्छ है केटा। फेरि हजुरको बेस्ट मोटो भ्लगर को हो भनिदिनु पऱ्यो। बेस्ट मोटो भ्लगर त को भन्ने यार, मैले सबैको भ्लग हेरिरहेको छु है, सबैको भ्लगहरू हेरेर हुन्छु, जो सबैको बवाल लाग्छ, सबैको आफ्आफ्नै टेस्ट छ, सबैको आफ्आफ्नै फ्लेभर छ होइन, जे सबै बवाल लाग्छ मलाई। Lots of love from Tanahun भन्नुभएको छ है, thank you. PL भ्लग्सले सोधेका छन् है, दाइ हजुरको युट्युब जर्नी कसरी सुरु भयो रे। बाइकमा चाहिँ पहिल्यैदेखि प्यासिनेट थिएँ है, अनि लकडाउन भयो बिचमा, अनि मैले चाहिँ यस भ्लगिङ चाहिँ अलि पछाडि गर्छु, अलिकति फ्री भयो भने राम्रोसँग टाइम दिन सक्यो भने मात्रै गर्छु भन्ने सोचिरहेको थिएँ। ठ्याक्क बिचमा लकडाउन भयो है, अनि युट्युबमा के गर्ने त है दिउँसोभरि, अनि युट्युबमा खालि हेर्ने क्या, मोटो भ्लगै हेर्ने, कसरी गर्छ के गर्छ होइन, अनि के के युज गर्छ, अनि के के सामानहरू के के एसेसरिजहरू युज हुन्छ भनेर मैले त्यस धेरै रिसर्च गरिरहेको थिएँ क्या। अनि त्यस पछाडि अनि अलिअलि मैले त्यो मोबाइलमै अब मोबाइलबाट कसरी गर्न सकिन्छ त्यो मैले सबै युट्युबबाट हेरेको कि है। अनि त्यस पछाडि त्यसमा हेरेँ, अनि त्यस पछाडि हेर्दा हेर्दै अलिअलि अलिअलि आउन लाग्यो कि, अनि त्यस पछाडि मैले मोबाइलबाटै गर्न लागेँ, अनि गोप्रो किनेँ, त्यसरी नै स्टार्ट भयो यार। जे होस् खुसी लाग्छ यार यहाँसम्म, के अरे आफूसँग केही नहुँदा पनि होइन, लाइक फ्यामिली सपोर्ट अहिलेसम्म मैले युट्युब गरेँ होइन अहिलेसम्म, तर मैले युट्युब गर्छु भन्ने थाहा छैन क्या फ्यामिलीलाई, त्यही नै हो। अब एक्लै गर्दा पनि यहाँसम्म पुगेँ होइन, जे होस् अलिकति फ्यामिली सपोर्ट अझै भइदिएको भए होइन, आफूसँग जे हुन्न त्यही कुराको बढी आश लाग्छ क्या होइन, तर अलिकति फ्यामिली सपोर्ट भइदिएको भए चाहिँ होइन मैले अझै राम्रो गर्थेँ जस्तो फिल हुन्छ क्या मलाई। त्यही नै हो, केही खेर केही छैन, अति बवाल हान्नुपर्छ, अझै पनि केही भएको छैन होइन। गेमिङ क्रुज नेपालले सोधेका छन् है, why do you ride so rough? के भन्ने यार, भने नि त्यसै मलाई पागल राइडर त भने होइन है, त्यस्तै हो के हुन्छ नि, यो चाहिँ अलिकति टिनेजर्सहरूको जोस पनि हो होइन। हिरो भाइ रे होइन, नामै कडा फेरि, हिरो भाइले सोधेका छन्, I am your big fan, अनि तिमीले 220 किनेको कति भयो? Because मलाई पनि 220 F एकदमै मनपर्छ र अहिले विदेशमा छु, केही दिन पछाडि नेपाल फर्किँदैछु, 220 F किन्ने सोचिरहेको छु, यसको बारेमा भनिदिनु पऱ्यो। 220 F भन्नुपर्दाखेरि होइन, जे होस् पहिला ड्युक एनएसहरू ननिस्किने बेलाको जे होस् बवालै बाइक हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि त्यस पछाडि जे होस् अफ रोड अन रोड चाहिँ बवालै छ क्या यो 220मा चाहिँ। अनि लाइक नर्मल भन्नुपर्दाखेरि चाहिँ इनिसियल हुन्छ नि, जे होस् इनिसियल अनि टप इन्डहरू चाहिँ मलाई राम्रो लाग्छ। अनि पछाडि अफ रोड अनि अन रोडमा जे होस् बवाल लाग्छ। अफ रोडमा चाहिँ अलिकति कम्फर्टेबल छ, अनि यदि तपाईँको फ्यामिलीहरू छ भने पनि फ्यामिलीहरूसँग हिँड्न पनि एकदमै कम्फर्टेबल छ है। अनि त्यही नै हो। नेक्स्ट क्वेसन छ विजार्ड गेमिङ, बिग फ्यान है दाजु, हजुर किन त्यस्तो साह्रो स्पिडिङ गर्नुहुन्छ त्यो भन्नु त मलाई। ब्रो प्लिज राइड स्लो, अनि यदि हजुरलाई केही भइहाल्यो भने के हुन्छ तपाईँको ड्याडी मम्मी अनि रिलेटिभ्सको त्यो सम्झिनु के दाजु? तर भाइले क्या माया गरिदिरह भने पुरा है, thank you so much है, यति धेरै माया गरिदिइराख्नु भएको छ है। अनि मेरो कुरा हजुरलाई गलत लाग्यो भने सरी है दाजु, अनि मेरो कुराहरूलाई सही लाग्यो भने रिप्लाई दिनु है, है त दाइ, बिग फ्यान दाजु रे, thank you so much brother है। अब यस्तो हो, जे होस् लिमिटमै हो चलाउने चाहिँ होइन, तर कहिलेकाहीँ चाहिँ अलिकति बढी एग्रेसिभ भइन्छ होइन, त्यही भएर स्पिड चलाउने चाहिँ अब त्यही हो, टिनेजर्स हो होइन। अब अनि सुमित राइट्सले सोधेका छन् है, big fan from Baglung, Baglung कहिले आउनुहुन्छ? अब छिटै नै आउँछु है। अनि दाइ जिएफ छ कि नाइ रे? जिएफ म छँदै छैन होइन, कति हेप्छ केटाहरूले। अनि 3 युट्युबको लागि फ्यामिली सपोर्ट कतिको छ? फ्यामिली सपोर्ट युट्युबको लागि असम्म फ्यामिलीलाई थाहा नै छैन म युट्युब गर्छु भन्ने है। अनि भन्नुपर्दाखेरि जिरो हो फ्यामिली सपोर्ट चाहिँ। मैले जे होस् गोप्रो अनि यताउति मसँग भएको युट्युब गर्नेको नाममा मसँग भएको भनेको गोप्रो हो। अनि गोप्रोमा लाग्ने अब सानोतिनो एसेसरिजहरू अनि त्यसपछि एउटा मोबाइल हो, त्यति हो। त्यो पनि सबै मैले आफ्नै पैसाले किने हो है। जे होस् सुमित ब्रदरले मलाई धेरै नै मेसेज गरेर हुन्छ होइन, thank you so much तिमीलाई। अनि निशान खड्का, मसँग भेटेर कस्तो लाग्यो खुपीको बिउ रे? खुसी लाग्यो यार साथी यार, अति नै फ्रेङ्क है, अति नै क्लोज, अति नै हुन्छ नि कमेडी टाइपको, जे होस् खुसी लाग्यो तिमीलाई भेटेर है। Saugata vlogs, Q&A, do you have a girlfriend? No. अनि which bike do you prefer to if you buy next one भनेको छन् है। अब डटको लागि चाहिँ अब म क्रस एक्सतिरै जान्छु है, क्रस एक्स मनपर्छ मलाई है मेरो आफ्नो ओपिनियनमा होइन। अनि त्यस पछाडि in which grade do you study? अहिले चाहिँ म 12को एक्जाम दिएको। Do you have brother sister or not? If yes how much? Brother sisters मैले अघि नै भनिसकेँ है। अनि त्यसरी do you take money for promoting your fans YouTube channel भनेको छैन। अहिलेसम्म मैले कसैको च्यानल प्रमोट नै गरेको छैन होइन, अनि मैले पैसा पनि लिएको छैन है। अब हुन्छ नि लाइक मैले जे होस् चिनेको अथवा अब हुन्छ नि जे होस् बोलिराख्नेहरूको चाहिँ मैले च्यानलहरू चाहिँ जे होस् मैले सेयर गरिदिइरहेको हुन्छु है। मैले सक्नेसम्म सपोर्ट चाहिँ गरिरहेको हुन्छु, त्यही नै हो होइन। एजे लामा ब्रदरले भन्नुभएको छ, I love your riding skill off road, vlog गर्दा भिडियो एडिट केबाट गर्छौ? Lots of love. Thank you so much. फर्स्टमा चाहिँ अनि भ्लग एडिट गर्दा चाहिँ मैले काइन मास्टर ह्याक भर्जनबाट युज गर्छु होइन। अनि अर्को छ हाम्रो लाक्पा शेर्पा ब्रदरले कमेन्ट गरेको छ है, कङ्ग्रेचुलेसन फर 12K राजा, अनि चाँडै फेरि राइड गर्नुपर्छ है बेनी आएर, उफ गाह्रो छ। Thank you so much, thank you so much है। यसरी नै सपोर्ट गरेर राख है सबैजनाले। अनि लाक्पा साथीलाई पनि कङ्ग्रेचुलेसन फर 30K subscribers है। अझै ग्रो हुनु पऱ्यो है, अझै माथि जानु पऱ्यो, अझै राम्रो राम्रो कन्टेन्टहरू हाल्नु पऱ्यो, त्यही नै हो। यो चाहिँ बिहानको 8:30 भइसक्यो है। अनि लाइक हिजो चाहिँ सुट गर्दै थिएँ होइन, अलमोस्ट लास्टमा थिएँ कि म। अनि त्यस पछाडि दाइले कल गर्नुभयो होइन, अनि त्यस पछाडि म उता गएँ। सो अलिकति थोरै बाँकी छ है। अनि हिजो एडिट गर्दै थिएँ, अनि त्यस पछाडि एडिट दुई तिनजनाको चाहिँ पुगेन है। अनि कतिजनाको चाहिँ हुन्छ नि कमेन्ट रिप्लाई गरेन भनेर नरिसाइदिनु होला होइन। अनि मैले कतिजनाको रिप्लाई पनि गरेको छु है। अनि सबैको सेम सेम भएको हुनाले मैले कतिलाई चाहिँ त्यो ऊ पनि गरेको छैन, रिप्लाई पनि गरेको छैन। अनि सेम सेम भएको हुनाले त्यो ऊ गरेको छैन है। माइन्ड नगरिदिनु होला गाइज, केही छैन, नेक्स्ट टाइम पनि गरौँला होइन। तर लास्टै गाह्रो हुँदो रहेछ क्युएनए गर्नको लागि है। लगभग 40-45 मिनटको पुगिसक्यो भिडियो चाहिँ। अब एडिट गर्ने बेलामा कडा हुन्छ है, लास्टै गाह्रो हुँदो रहेछ। त्यही नै हो। सो let's start है। अब दुई तिनवटाको छ, रिप्लाई गर्छु म अनि त्यस पछाडि। सो हिजो चाहिँ मैले लास्टमा सायद लाक्पाको कमेन्ट रिप्लाई गरेको थिएँ होला है। अनि त्यस पछाडि हाम्रो ज्यास्मिन नेवार श्रेष्ठ, हाम्रो ज्यास्मिन बहिनीले कमेन्ट गरेको छ है, दा धेरै लभ माया र support, stay safe, ride hard, ride safe, thank you so much बहिनी है, यसरी नै माया गर्दै जाऊ। हाम्रो नितिन श्रेष्ठ ब्रदरले नि कमेन्ट गरेका छन् है, दादा हजुरलाई यो ठाउँमा पुगेर कस्तो भइरहेको छ अनि हजुरको इन्सपिरेसन रे। एकदमै खुसी लाग्छ यार, यति धेरैजनाको माया साथ सपोर्ट पाउँदाखेरि है। लाइक अब एक्लै बस्छु नि त, अनि त्यसपछि फ्यामिलीबाट पनि टाढा छु, अनि जे होस् कोही नभएको बेलामा अहिले यत्रो 10K family 12K family पुगिसक्यो है। अनि जे होस् खुसी लाग्छ, यत्रो धेरैजनाले सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ है, त्यही नै हो, धेरै खुसी लाग्छ। इन्सपिरेसन मैले भनिहालेँ। अनि सबैको सेम सेम छ क्या कमेन्ट चाहिँ। हाम्रो समीर लिम्बूले कमेन्ट गर्नुभएको छ है, brother why you live alone भन्नुभएको छ। त्यति बेला म 8 क्लासमा पढ्थेँ, 7 क्लास पास गरेर बल्ल 8मा गएको थिएँ है। अनि त्यस पछाडि मम्मी बित्नुभयो, अनि त्यस पछाडि ड्याडीले अर्को बिहे गर्नुभयो है, त्यस्तै हो। अनि त्यस पछाडि अलिकति त बुझेन मलाई, अनि त्यही भएर आफै पढिरहेको छु होइन, आफै गरिरहेको छु, जे होस् एक्लै एक्लैमा खुसी लाग्छ के। तर त्यही नै हो, एउटा फ्यामिलीसँग नबस्दाखेरि चाहिँ अलिकति चित्त दुख्छ होइन। अब केही कुरा चित्त दुखेन, केही चाहियो भने भन्न पाउँदिनँ होइन, तर खेर केही छैन, म आफै गरिरहेको छु होइन, खुसी लाग्छ जे होस्। तपाईँहरूले नि यत्रो माया देखाइदिइराख्नु भएको छ है।
हाम्रो पूजन पौडेल ब्रदरले कमेन्ट गर्नुभएको छ है, अनि नेक्स्ट बाइक भन्नुभएको छ। अनि big shout out Pujan vlogs, big fan दाई रे। अनि हाम्रो पूजन ब्रोलाई चाहिँ बिग साउट आउट है। Thank you so much for your love and support, यसरी नै माया गर्दै जाऊ। अनि बिग फ्यान दाई भन्नुभएको छ, thank you so much. अनि आजको कमेन्ट चाहिँ यति नै थियो है। जे होस् धेरैले कमेन्ट गर्नुभएको थियो मेरो फेसबुकमा अनि मेसेन्जरमा, इन्स्टाग्राममा अनि युट्युबमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो। अब कतिजनाले ढिलो पनि कमेन्ट गर्नुभयो है। सो सरी फर that, जो जसको कमेन्ट आएन प्लिज माइन्ड नगरिदिनु होला होइन। अनि त्यही नै भन्न चाहन्छु, यसरी नै माया गर्दै जानु, यसरी नै सपोर्ट गर्दै जानु होइन। अनि यस पछाडि चाहिँ काठमाडौँको भ्लग आउँछ है, दामी दामी। तपाईँहरूले हेरिसक्नुभयो होला काठमाडौँ भ्लग चाहिँ लाक्पा उत्सवकोबाट। त्यही हो, अब मेरो तर्फबाट नि आउँछ काठमाडौँको भ्लग है। अनि जे होस् केटाहरूलाई भेटेर अति नै खुसी लाग्यो। काठमाडौँबाट फर्किने बेलामा अति नै के हुन्छ नि केटाहरूलाई जे होस् बसीसँगै है, अनि त्यसरी निस्किने बेलामा चाहिँ हरि धेरै कस्तो कस्तो भइरहेको अनि त्यही नै हो है। अब चाहिँ छिटै नै काठमाडौँको भ्लग आउँछ, स्टे ट्युन फर it. अब चाहिँ म चाँडो चाँडो भ्लग दिने कोसिस गरिरहेको छु होइन। अब चाहिँ अफिस पनि जान ढिलो भइसक्यो है। अब लाइक अहिले चाहिँ 9 बज्न लागिसक्यो। अनि अब चाहिँ खानासाना खाएर टक्क अफिस जानुपर्छ। अनि यो यसरी नै माया गर्दै जाऊँ गाइज। अनि त्यही नै हो, bye bye, see you one next vlog है।